हो ए इँटा रहेछ है, थाहा थिएन, त्यही भएर हामी चाहिँ फर्किन लाग्यो। अब फेरि हामी जान्छौँ है। राम्रो शुभ कार्यहरू चाहिँ नगर्दाखेरि राम्रो हुन्छ भनेको छ।
बच्चाहरूले झन् लानु विद्या राम्रो भयो भने।
अँ भने थाहा छैन नि, यता होला भनेर मात्रै गयो।
एउटा छुनु।
त्यही भएर स्टुडेन्टहरू पढ्नु लिएर आएको यहाँनिर।
अर्को अर्को स्टुडेन्ट खोइ त।
स्टुडेन्ट ठुल्ठुलो स्टुडेन्ट आउँदैछ।
अब चाहिँ हामी सिधै नमो बुद्ध। ल यसले चाहिँ हेत्तेरी।
के अरे त्यहाँ?
हेलो एन्ड नमस्ते फ्याफुला, this is Sumi Thing, welcome back to my channel. आज चाहिँ हामी नमो बुद्ध जाँदैछु। नमो मुखमा छेपिरहेको कुरा गर्छु। आइसकेको छ मेरो ग्रुपहरू। ल ओर्ल्यु जाऊ, जे चाहिँ जेसो मुयो नलाउने, ज्याकेट नलाउने। ल हिँड। कहाँ हो, कहाँ हो रे? साङ्गे खै के भन्दैछ। सो यहाँ चाहिँ पहिला हामी दर्शन गर्छौँ। यो चाहिँ हामी पाटनमा छौँ है, महाबुद्ध टेम्पल। हिन्दूले पनि अनि बुद्धिस्टले पनि आस्था राख्नु भएको भएर हामी चाहिँ यहाँ दर्शन गर्न आएको छौँ।
यता छ, जाने।
इँटा हो ए इँटा रहेछ है। मेरो चाहिँ लाइट उयो भएको छ क्या। ए बच्चाहरूलाई पनि लिएर आउनु पर्ने हो।
बच्चाहरूले झन् लानु विद्या राम्रो भयो भने।
अँ भने थाहा छैन नि, यता होला भनेर मात्रै गयो।
त्यही भएर स्टुडेन्टहरू पढ्नु लिएर आएको यहाँनिर।
अर्को अर्को स्टुडेन्ट खोइ त।
स्टुडेन्ट ठुल्ठुलो स्टुडेन्ट आउँदैछ।
ए माथि चाहिँ अजिमाको मूर्ति छ अरे, त्यो हामीले चाहिँ थाहा थिएन, त्यही भएर हामी चाहिँ फर्किन लाग्यो। अब फेरि हामी जान्छौँ है। अब अर्को आएको छ रुद्रवर्ण महावीर रे। अहिले लोसार चलिरहेको छ नि त, अब कालो वर्ष भन्छ, त्यही भएर हामीले चाहिँ यस्तो बेलामा चाहिँ भगवान्हरूकोमा दर्शन गर्ने, दशग्रहहरू फाल्ने राम्रो हुन्छ अरे। राम्रो शुभ कार्यहरू चाहिँ नगर्दाखेरि राम्रो हुन्छ भनेको छ, त्यही भएर तपाईँहरू पनि विचार गर्नुहोला। अघि अजिमामा चाहिँ भिडियो खिच्न पाइँदैन रहेछ, त्यस कारणले मैले भिडियो लिएन। अब त्यहाँसम्म खिच्न पाइन्छ होला, म यहाँ नि हेरेर मात्रै भिडियो लिन्छु। काठको यो त्यो कलात्मक
यो पनि चढाइदिनु एउटा छुनु।
हजुर।
रुद्रवर्ण महाविहार, रुद्रवर्ण महाविहार। अब हामी कता जाने अरे?
नमो बुद्ध।
सिधै नमबुद्ध फर्केर आउनु मात्रै भक्तपुर।
आउँदा लास्टमा भक्तपुर।
ए, अब चाहिँ हामी सिधै नमबुद्ध। पानी पर्दैछ, सिम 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 पानी पर्दैछ। यो चाहिँ नालाको बाटो भन्छ, यहाँबाट सिधा डाइरेक्टै हामी चाहिँ बनेपा पुग्छौँ। हो बनेपा, हामी बनेपाबाट यता मोडिसकेको छौँ। अब हामी चाहिँ नवबुद्धतिर लाग्दैछौँ। पनौती बजार आइपुग्यो हामी। आज टन्नै गाडी रहेछ। हामी आइपुग्यो है। यहाँसम्म मात्र रहेछ, बाटो बन्द रहेछ। सो अब हामी चाहिँ अगाडि बढ्दैछौँ। यो हो नमबुद्ध। आज स्याटरडे भनेर होला आज धेरैजना मान्छेहरू छ। लोसार पनि भयो, त्यसले गर्दा होला। यहाँ आएपछि चाहिँ अलिक गर्मी भयो क्या, यत्रो बिहान पानी परिरहेको थियो नि हिजोदेखि नै, त्यही भएर हामीले चाहिँ ज्याकेट लगाएर आएको। यो गर्मी गर्मी भएको छ हौ। चाहिँ नवबुद्ध कसरी यो अब यो कसरी बनाएको होइन, स्थापित कसरी भएको भनेर चाहिँ यहाँ चारवटा भाषामा लेखेको रहेछ। लामा भाषा, अनि त्यसपछि नेपाली भाषा, अनि इङ्ग्लिस, अनि त्यसपछि चाइनिजबाट मजाले लेखिएको छ। यसको स्टोरी छ यहाँ।
अस्ति चाहिँ देखेको थिएँ नि त मैले कलर लगाएको जस्तो कि अस्ति आउँदा।
हामी चाहिँ यता माथि जाँदैछौँ। यता चाहिँ फोटोहरू लिन पाइँदैन अरे, सो मैले चाहिँ यता फोटो लिएन ल।
पसिना पुस्ता।
आज चाहिँ के है, आज चाहिँ घाम लाग्ने, हावा चल्ने, कहिले चिसो कहिले गर्मी भइरहेछ क्या। ल यसले चाहिँ हेत्तेरी। अब यताबाट चाहिँ त्यो टाइगरलाई मासु दिएको ठाउँ।
तिमी के खाने यहाँ? त्यो माथिको चाहिँ होइन, यहीँ यहाँको बिस्कुट।
के खाने रे खाऊ? त्यसमा त दुइटा हाल्छ त।
अब हामी तल जानेछौँ, दर्शन गरिसक्यौँ हामीले चाहिँ।